जब तपाईको जन्म हुन्छ तब डेट अफ बर्थ बायाँतिर लेखिन्छ। जब तपाईको मृत्यु हुन्छ तब डेट अफ डेथ दायाँतिर लेखिन्छ। यो जुन दायाँ बायाँ लेखिएको मितिको बीचमा रहेको जिन्दगी छ, यसले तपाईको अगाडि पछाडिको दुईवटै डेटलाई यादगार बनाउँछ। Got it? तपाई यो दुईवटै डेटलाई यादगार बनाउनका लागि आज के गर्दै हुनुहुन्छ? एकपटक सम्झिनुहोस् त, कस्तो लाग्छ होला जब एक महिनापछि इक्जाम आउँदैछ। अब त एक हप्ता मात्र बाँकी छ इक्जाम आउन। हुँदा हुँदा यस्तो हुन्छ कि भोलि नै इक्जाम छ। कस्तो लाग्छ होला? इक्जाम पनि दियो, रिजल्टमा आलु आउँछ। त्यसपछि कमजोरी खोज्न हैरान हुन्छ। कमजोरी मेरो पढाइमा थियो या मैले दिएको इक्जाममा? जन्म र मृत्यु बीचको जिन्दगी भनौँ या बीचको समय, त्यो सबै तपाईँको हो। यसलाई समयमै बुझ्न एकदमै जरुरी हुन्छ। कहिले सोच्नु भएको छ तपाईँको पढाइको लागि, तपाईँको ब्राइट फ्युचर बनाउनका लागि तपाईँको फ्यामिली, तपाईँको आमा बाले के कति मेहनत गर्नुभएको छ? आफूले खाई नखाई बाउले अरूको देशमा खुन पसिना एक गरेर, आमाले अरूको घरमा काम गरेर तपाईँलाई उच्च शिक्षा हासिल गराउन चाहनु भएको छ। मेरो छोराछोरीले पढेर समाजमा छुट्टै पहिचान बनाउलान्, आमा बालाई दुनियाँको अगाडि शिर उच्चो पारेर हिँड्ने बनाउलान् भनेर आफूलाई मारेर तपाईँलाई पढाएको छन्। अनि तपाईँले के गर्दै हुनुहुन्छ सोच्नु भएको छ? बिहान उठ्यो त्यही फोन, बेलुका उठ्यो त्यही फोन, दुनियाँसँग टाइम पास, फाल्टु कुरामा समयको सत्यनाश, आफ्नो फ्युचरलाई नालीतिर फालेर महत्त्वपूर्ण समय अरूलाई सुम्पिनु भएको छ। तपाईँ एकजनाको फ्युचरमा कतिजनाको फ्युचर अड्किएको छ ख्याल गर्नुभएको छ तपाईँले? यो भिडियो हेर्ने कतिजना त घरको पुरै जिम्मेवारी उठाउने पनि हुनुहुन्छ होला। कतिजनाको आमा बालाई एक जोर नयाँ कपडा किन्ने सपना होला। कतिजनाको सपना आमा बालाई नयाँ घरमा बसाउने छ होला, नयाँ गाडीमा कुदाउने होला। मान्नुहोस्, हर कोही स्टुडेन्टको फरक फरक सपना होला, तर यसरी पुरा हुन सक्दैन सपना। Never never come true your dream. लागि पर्नुहोस्। पढ्ने समयमा मात्र माइन्डमा सपना हुनु पर्यो। आमा बाले तपाईँप्रति तपाईँको लागि गरेको समर्पण सम्झिनु पर्यो। तपाईँका लागि आमा बाको जवानी बेचिएको सम्झिनु पर्यो। तपाईँमाथि फ्यामिलीले गरेको परित्याग सम्झेर पढ्नु पर्यो। आमाको हातमा उठेको ठेला सम्झेर पढ्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्डको हात समातेर होइन। बाबाको शिरको कपाल झरेको सम्झेर पढ्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्डको देखावटी आँसु झरेको होइन। पढ्ने समय यही हो। सही समयमा मेरो भिडियो हेर्दै हुनुहुन्छ, स्कुल पढ्दै हुनुहुन्छ या कलेज पढ्दै हुनुहुन्छ या मास्टर गर्दै हुनुहुन्छ, केही फरक पर्दैन। जुन ठाउँमा बसेर जतिमा पढ्दै हुनुहुन्छ त्यही ठाउँबाट सके जतिको मेहनत गर्नुहोस्। आज गरेको कठिनाइले एक दिन अवश्य पनि सपना साकार हुनेछ। पढ्ने समयमा सुनसान ठाउँमा बसेर पढ्नुहोस्। कुनै साउन्ड या अरू कुराले तपाईँको माइन्डलाई असर नगरोस्। यद्यपि हरेक कुरामा केही न केही नयाँ गर्नुपर्छ, यो तपाईँलाई पनि राम्ररी थाहा छ। यदि यसो हो भने पढाइमा पनि केही नयाँ गर्ने कोसिस गर्नुहोस्। पढ्नलाई सरल उपाय खोज्नुहोस्। के गर्दा मेरो माइन्डले क्याच गर्छ, कसरी पढ्दा लामो समयसम्म स्मरण गर्न सक्छु, सबैभन्दा पहिला आफूलाई यस्ता ससाना कुरामा पोख्त पार्नुहोस्। अहिलेको जमानाले तपाईँको नलेज क्यापेसिटी खोज्छ। नपढेको अशिक्षित मान्छेलाई चारैतिरबाट ठेस लाग्छ। सोझो तरिकाले बुझ्नका लागि म एउटा उदाहरण भन्न चाहन्छु। एउटा गाउँमा धनेश र दिनेश दुईजना साथी थिए। धनेश पढाइमा चलाक थियो, उसको स्टडी लेभल हाई थियो। दिनेश पढाइमा कमजोर थियो। गाउँको स्कुलबाट सँगै +2 पास गरेर जबका लागि सँगै काठमाडौँ निस्किए। जब पनि भेटाए। त्यसको 2 दिनपछि इन्टरभ्यू थियो। दुईजनै हाँसी खुसी हुँदै गए इन्टरभ्यूमा। सबै क्वेसन इङ्ग्लिसमा सोधिएको थियो। धनेश त पढाइमा ट्यालेन्ट थियो, उसले इन्टरभ्यू पास गर्यो, जागिर पनि पायो। दिनेश निराश भएर आफ्नै गाउँ फर्कियो। धनेश जब गर्दै सरकारी जागिरको लागि तयारी गर्यो। केही वर्षपछि धनेशले शिक्षकमा नाम निकाल्यो, शिक्षक भएर गाउँ फर्कियो। दिनेश अहिले पनि आफ्नो बाले गरेको खेती किसानी सम्हालेर बसिरहेको छ। काश दिनेशले पनि समयमै बुझेर मेहनतका साथ पढेको भए आज उसले पनि जागिर पाउँथ्यो होला, सफल मान्छे बन्थ्यो होला। आज यसरी बाल्यकालको दोस्ती पनि टुट्ने थिएन होला, बाउकै पेसा अँगालेर बस्नुपर्ने थिएन होला। भनाइको मतलब सुखको जिन्दगी जिउनका लागि समयमा दुःखको सामना गर्नुपर्छ। त्यसैले जुन ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, समयमा समयलाई बुझेर अगाडि बढ्नुहोस्, समयलाई बुझेर पढ्नुहोस्। समय बितिसकेपछि पछुताएर केही पनि मिल्नेवाला छैन। अन्तिममा यति मात्र भन्न चाहन्छु कि आजको समय तपाईँको हो। यो समय भोलि फर्केर आउँदैन। यसलाई माथिबाट आजको लागि भनेर छुट्याएर पठाएको छन्। सदुपयोग गर्नुहोस्, अगाडि बढ्नुहोस्, हरेक कुरामा पोख्त भएर अगाडि बढ्नुहोस्।
यस्तै study motivational, inspirational, life changing भिडियोको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा दबाएर राख्नुहोस्, ताकि अर्को भिडियो छिट्टै ल्याउने छु। भेटौँला अर्को यस्तै मोटिभेसनल भिडियोमा। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।